देश दुनियाँको आवाज रेडियो प्रभाव 92.4 मेगाहर्ज, इन्टरनेटको www.radioprabhav.com.np र रेडियो प्रभाव 92.4 को फेसबुक पेजबाट संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 7 बजेको वरपरको खबरहरूको सङ्गालो स्थानीय समाचारमा अपिल घिमिरेको नमस्कार। भरतपुर महानगरपालिकाकी प्रमुख मेयर रेणु दाहालले चितवनमा कोरोना परीक्षण ल्याब स्थापना हुने विश्वास रहेको बताउनु भएको छ। आइतबार सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस राख्दै मेयर दाहालले यस्तो बताउनु भएको हो। उहाँले चितवनवासीलाई स्वाब परीक्षण ल्याब चितवनमा पनि हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, चितवनवासी जनसमुदायहरू कोरोना स्वाब परीक्षण ल्याब चितवनमा पनि पक्का हुने विश्वास छ। चिकित्सकहरू तथा सुविधा सम्पन्न अस्पतालहरूले समेत पहुँच रहेको चितवनमा सङ्घीय सरकारले तत्काल प्रयोगशाला स्थापना गर्नुपर्ने भन्दै चौतर्फी माग भइरहेको छ। नेपाली काङ्ग्रेस चितवनले कोरोना भाइरसको लागि स्वाब परीक्षण केन्द्र बनाउनु पर्ने माग गरेको छ। चितवन जिल्ला मेडिकल सिटी र देशकै केन्द्रबिन्दु भएको भन्दै आइतबार विज्ञप्ति प्रकाशित गरी उक्त माग गरेको हो। चितवन लगायत सिङ्गो देश नै कोरोनासँग त्रसित भइरहेको बेला सरकारले देशका विभिन्न ठाउँमा कोरोना परीक्षणका लागि ल्याब केन्द्र निर्माण गर्न लागि परेको छ। जिल्ला सभापति जितनारायण श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ। आवश्यक चिकित्सक सुविधा सम्पन्न अस्पतालको समेत पहुँच रहेको चितवनमा यथाशक्य छिटो कोरोना परीक्षण केन्द्र निर्माण गर्न नेपाली काङ्ग्रेस जोरदार माग गर्दछ। सत्तासीन पार्टीका प्रभावशाली नेताहरूले भरिपूर्ण भएको चितवनमा कोरोना परीक्षणका लागि उपयुक्त अवस्था हुँदाहुँदै पनि हालसम्म ल्याब निर्माण हुन नसक्नु लज्जाको विषय भएको भन्दै विज्ञप्ति मार्फत सरकारको ध्यान आकर्षण गराइएको छ। उता मेडिकल सिटी र देशकै केन्द्रमा रहेको चितवन कोरोना भाइरसको लागि ल्याब परीक्षण केन्द्र छनौटमा नपरेको भन्दै नेपाल समाजवादी पार्टीले समेत आपत्ति जनाएको छ। काठमाडौँ बाहिर सबैभन्दा बढी बिरामी जाँचिने चितवनमा ल्याब परीक्षण केन्द्र नबनाइएकोमा पार्टीले सरकारलाई विज्ञप्ति मार्फत ध्यान आकर्षण गराएको हो। पार्टीका जिल्ला सचिव विनोद शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सरकारले काठमाडौँ लगायतका केही सहरहरूमा सुविधा सम्पन्न ल्याब बनाउने निर्णय गरेको, तर चितवन जस्तो काठमाडौँपछि बिरामीको चाप बढ्ने र सबैलाई पाएक पर्ने मेडिकल सिटीले परिचित जिल्लामा ल्याब ल्याउने सरकारको निर्णय नपरेकोमा पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। सरकारले गरेको निर्णय वैज्ञानिक नभएको भन्दै विज्ञप्तिमा लेखिएको छ, चितवनलाई केन्द्रीय राजधानी बनाउँछौँ भनी जनतालाई झुट्टो आश्वासन दिने निर्वाचित जनप्रतिनिधिलाई जिम्मेवार बन्न आग्रह गर्दछौँ। पार्टीले स्वास्थ्य जस्तो संवेदनशील जस्तो विषयमा उपचारको पहुँच पुर्याउन र परीक्षणको प्रबन्ध मिलाउन समेत आग्रह गरेको छ। चितवनबाट शनिबार कोरोना भाइरसको परीक्षणका लागि केन्द्रीय प्रयोगशाला पठाइएको चारैजनाको स्वाब रिपोर्ट नेगेटिभ आएको छ। भरतपुर कोरोना अस्पतालमा उपचाररत आशिक पौडेल, सुशील चौधरी, ममकान्त भट्टराई र पोषक पोखरेलको रिपोर्ट नेगेटिभ आएको अस्पतालका प्रवक्ता डाक्टर भोजराज अधिकारीले बताउनुभयो। उक्त अस्पतालले आइतबार पनि 3 जनाको नमुना परीक्षणका लागि स्वाब केन्द्रीय प्रयोगशाला पठाएको छ। त्यसैगरी भरतपुर अस्पतालले आइतबार 3 जनाको कोरोना नमुना सङ्कलन गरी टेकु परीक्षणका लागि पठाएको छ। तीमध्ये एकजना अस्पतालको आइसोलेसन वार्डमा रहेका छन् भने 2 जना सेल्फ क्वारेन्टाइनमा रहेका छन्। अस्पतालमा आइतबार 6 जना ज्वरोको बिरामी उपचारमा आएको सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभयो। चितवनमा नेपाल लकडाउन अवज्ञा गर्ने 174 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। छैटौँ दिन आइतबार अटेरी गरी लकडाउन अवज्ञा गर्ने 171 पुरुष र 3 महिलालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। प्रहरीले चेक जाँच कडाई र कारवाही गरे पनि अटेर गरेर सवारी साधन चलाउने र बिना काम लखर लखर हिँड्ने क्रममा कमी आएको छैन। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एकनारायण कोइरालाले आइतबार लकडाउन अवज्ञा गर्ने 20वटा मोटरसाइकललाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। यस्तै 6वटा स्कुटर र 15वटा साइकल गरी 41 सवारी साधनलाई नियन्त्रणमा लिएको कोइरालाले बताउनुभयो। उनीहरूलाई अत्यावश्यक बाहेक लकडाउन अवज्ञा गरी नहिँड्ने शर्तमा छोडिएको समेत उहाँले बताउनुभयो। यसअघि शनिबार प्रहरीले लकडाउनको उल्लङ्घन गर्ने 59वटा सवारी साधन नियन्त्रणमा लिएको थियो। दिउँसो खासै चहलपहल नबढे पनि बिहान र साँझ अनावश्यक रूपमा मानिसहरू निस्कन थालेपछि प्रहरीले यसलाई पनि नियन्त्रण गर्ने जनाएको छ। चितवनका विभिन्न ठाउँबाट आवश्यक सामान ढुवानी गर्ने 16 सवारी साधनलाई यात्रु चढाएको भन्दै चितवन ट्राफिकले कारवाही गरेको छ। अत्यावश्यक सामान ढुवानी गर्ने ती सवारी साधनमा यात्रु चढाएको पाइएपछि कारवाही गरिएको हो। शनिबार र आइतबार गरिएको चेक जाँचको क्रममा 474 जना यात्रु चढाएको पाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख दयाराम भट्टले जानकारी दिनुभयो। कारवाहीमा पर्नेमा 14 ट्रक र 2 पिकअप भ्यान रहेका छन्। ती सवारी चालकलाई जिल्ला प्रशासन कार्यालयको आदेश बमोजिम यात्रुलाई सोही स्थानमा झारेर इकाइ प्रहरी कार्यालय पठाइएको भट्टले जानकारी गराउनुभयो।
चितवनको माडी नगरपालिकामा कोरोना भाइरसबारे भ्रम सिर्जना गरेर धर्म प्रचार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। येशूलाई विश्वास गर्नुहोस्, क्रिस्चियन धर्म मान्नुहोस्, कोरोना लाग्दैन भन्दै भ्रम सिर्जना गरेको आरोपमा प्रहरीले माडी नगरपालिका साथ जगन्नाथपुर बस्ने 38 वर्षकी जानकी ढुङ्गानालाई पक्राउ गरेको हो। उनले इसाई धर्म मान्नेलाई कोरोनाले छुँदैन भन्दै अफवाह फैलाएको भनी स्थानीयले उजुरी गरेपछि पक्राउ गरिएको चितवनका प्रहरी प्रवक्ता एकनारायण कोइरालाले जानकारी गराउनुभयो। उहाँले उनलाई अभद्र व्यवहार मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। लकडाउनका कारण अनुकूलता हेरेर दुध सङ्कलन गरिरहेको चितवनको नन्दनी दुग्ध उत्पादक सहकारी संस्थाले किसान र सेयर सदस्यलाई मास्क वितरण गरेको छ। स्वास्थ्य सचेतनाका लागि प्रति किसान एक एक वटाका दरले मास्क वितरण गरेको सहकारीका अध्यक्ष कमलराज थपलियाले बनाउनुभयो। 2 दिनमा 1000 थान मास्क वितरण गरिएको समेत उहाँले जानकारी दिनुभयो। यस्तो अवस्थामा प्रत्येक व्यक्तिले मास्क लगाउनुपर्छ, प्रत्येक घण्टा साबुनले हात धुनुपर्छ, अध्यक्ष थपलियाले बताउनुभयो। कोरोनाको सङ्क्रमणबाट जोगिन सचेतनाका लागि साङ्केतिक रूपमा वितरण गरिएको हो। सहकारीमा दुग्ध बिक्री गर्न आउने किसानहरूलाई अनिवार्य साबुन पानीले हात धोएर मात्र प्रवेश दिने गरिएको छ। हात धुनका लागि गेटमा धारा जडन गरेर साबुन राखिएको छ। मास्क लगाएका साबुन पानीले हात धोएर 1 मिटरको दूरीमा राखेर दुध सङ्कलन गरिएको अध्यक्ष थपलियाले बताउनुभयो। नन्दिनी दुग्ध उत्पादक सहकारी संस्थाले दैनिक 3000 लिटर दुध सङ्कलन गर्दै आएको छ। रोटरी क्लब अफ रत्नगरले भरतपुर अस्पताललाई कोरोना भाइरस कोभिड-19 को उपचार गर्दा स्वास्थ्य कर्मीले लगाउने व्यक्तिगत सुरक्षा सामग्री PPE लगायतका आवश्यक सामग्रीहरू सहयोग गरेको छ। चिकित्सकलाई उपचारमा सहज होस् भनेर क्लबले 50 थान PPE र 150 थान ग्लोभ्स उपलब्ध गराएको हो। क्लबका अध्यक्ष विपिन पोखरेलले आइतबार अस्पतालमा आयोजित कार्यक्रममा भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीलाई ती सामग्री हस्तान्तरण गरेका हुन्। सामग्री ग्रहण गर्दै तिवारीले चिकित्सक स्वास्थ्यकर्मीको स्वास्थ्यमा ध्यान दिएर गरिएको सहयोगप्रति खुसी व्यक्त गर्नुभयो। आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै यसले चिकित्सक स्वास्थ्यकर्मीहरूलाई काममा सहयोग पुग्ने बताउनुभयो। भरतपुर अस्पतालमा चिकित्सक स्वास्थ्यकर्मीले बिरामीको उपचार गर्दा प्रयोग गर्ने सुरक्षित पोसाकहरू नहुँदा समस्या परेको बेला रोटरीले सहयोग गरेको हो। भरतपुर कोरोना विशेष अस्थायी अस्पताललाई रोयल फार्मास्युटिकलले औषधि सहयोग गरेको छ। भरतपुर 16मा रहेको फार्मास्युटिकलले 36,000 सिटाफास्ट ट्याब्लेट र 16,000 रोलसेट ट्याब्लेट सहयोग गरेको हो। रोयल फार्मास्युटिकलका अध्यक्ष प्रेम थापा र प्रबन्ध निर्देशक केशवप्रसाद लामिछानेले सो औषधि अस्पताललाई हस्तान्तरण गर्नुभयो। प्रबन्ध निर्देशक लामिछानेले बजारमा अभाव रहेको औषधि कोरोना अस्पताललाई सहयोग गरेको बताउनुभयो। उहाँले विश्वव्यापी रूपमा कोरोनाको महामारी फैलिएको अवस्थामा कम्पनीले सामाजिक दायित्व अन्तर्गत सहयोग गरेको जानकारी दिनुभयो। र लकडाउनको बेला कृत्रिम अभाव सिर्जना हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै खैरनी नगरपालिकाले अनुगमनलाई तीव्रता दिएको छ। खैरनी नगरपालिकाका उपमेयर तथा अनुगमन समितिका संयोजक सुनिता थपलियाको नेतृत्वमा अनुगमन गरिँदै आएको छ। आइतबार बिहान खाद्यान्न पसल र मेडिकलहरूको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा पसलमा अबका 10 दिनसम्मलाई पुग्ने खाद्यान्न तथा किराना सामान रहेको पाइएको खैरनी 2 का वडा अध्यक्ष एवं सार्वजनिक सेवा तथा क्षमता विकास सुशासन समितिका संयोजक टिकादत्त इटनीले बताउनुभयो। तर गहुँ र आटाको अभाव भने रहेको जानकारी दिनुभयो। खाद्यान्नका होलसेल पसलहरूले बिहान 8 बजेदेखि 9 बजेसम्मको समयमा बिक्री गर्दै आएका छन्। देश दुनियाँको आवाज रेडियो प्रभाव 92.4 मेगाहर्ज, इन्टरनेटको www.radioprabhav.com.np, radio प्रभाव 92.4 को फेसबुक पेजबाट संसारभर एकैसाथ प्रसारण भएको बिहान 7 बजेको वरपरको खबरहरूको सङ्गालो स्थानीय समाचार अहिलेलाई यति नै। अपिल घिमिरे बिदा हुन्छु। नमस्कार।